होइन होइन होइन, यो होइन, पहिलो कुरो भएन।
तपाईँको निर्णय मैले स्वागत गरेको छु, मैले माने। तपाईँको पहिलो कदम हो यो यहाँ चाहिँ यो पहिलो कदम हो।
आजै पर्खाउ, म अहिले पर्खाइदिउँ, अहिले पर्खाइदिन्छु।
होइन, सक्नुहुन्छ, मलाई थाहा, त्यस्तो गर्नु होइन, त्यो त डेमोक्रेट मान्छे हो दाइ,
हो ल, अहिले पर्खाइदिन्छु है। तिमीले यो अटिर गरेको मान्छे हो, उसको दर्तै छैन, दर्तै छैन यहाँ। डेमोक्रेट भनेर यसो छ कि जनताले दुःख दिने डेमोक्रेट हुन्छ?
होइन? मैले गर्दा कसैलाई अन्याय नहोस् भन्ने खालको मान्छे हो म पनि,
डेमोक्रेट भने दुःख दिने होइन। अन्याय तिमीलाई भएको छैन, तिमीले खसी काट्ने मान्छे, तिमीले खसीलाई काट्दिनौ भने अन्याय गर्नु हुन्छ? काट्दैनौ, मलाई नमार भन्छ नि उसले, तिमी मार्छौ कि मार्दैनौ?
होइन?
मारेर बेच्छौ।
त्यो आफ्नो पाटो छ।
तिमी डेमोक्रेट त्यसो हुँदैन कि। यहाँ सुन, तिमीले मान्दैनौ अहिले म भर्काउँछु है, अहिले मान्दैनौ अहिले भर्काउँछु।
त्यो 3 दिन सुन्नु न,
ल, अब लामो कुरा छैन है सर।
चाहिँ जुन समय सीमा दिएको थियौँ त्यो समय सीमा सकिएको त आज धेरै दिन भइसक्यो।
म त गोठालो हजुर, मलाई के थाहा छैन।
ठिक छ, बोलाउनु तपाईँको को घरबेटी को हो? दर्ता अब वडाबाट हुँदैन, कम्पनी दर्ता गर्ने छुट्टै हो, महानगरपालिकाभित्र दर्ता हुने त ठिक छ।
नै कम्पनी दर्ता त मैले कम्पनीमा गरेँ।
त होइन, तपाईँ मौखिक नहुने महानगरपालिकाबाट तपाईँले यो व्यवसाय गर्ने पाएको स्वीकृति पर्मिसन चाहिँ ल्याएर देखाउनुहोस् नि त। पहिला यहाँ मुखले नभन्नुहोस्, तपाईँ देखाउनु, डकुमेन्ट देखाउनुहोस्।
नै म सुन, त्यो कम्पनी दर्ता
कम्पनीको कुरा भने काठमाडौँ महानगरपालिकाभित्र महानगरपालिकाले तपाईँलाई यो व्यवसाय यही ठाउँमा यसै गरी सञ्चालन गर्नको लागि दिएको कागज देखाउनुहोस्।
होइन, म त्यो कम्पनी दर्ता गरेको कागज
होइन, अरूतिर तपाईँ ट्विस्ट नगर्नुहोस्। मैले तपाईँलाई के भने, यही व्यवसाय यही ठाउँमा यसै गरी सञ्चालन गर्नको लागि काठमाडौँ महानगरपालिकाले दिएको स्वीकृतिको पत्र ल्याउनुहोस्, त्यो देखाउनुहोस् यहाँ हामीलाई।
अब वडामा मैले दर्ता, सुन्नु नै, वडामा सुन्नु न, कम्पनी लगेर मैले वडामा दर्ता गरेँ होइन, कम्पनीको मैले विधान समेत लगेर वडामा दर्ता गरेँ नि त मैले।
तपाईँले कम्पनी खोल्दाखेरिको विषय अलग हो, तपाईँको यो व्यवसाय चाहिँ वडामा दर्ता भएको चाहिँ ल्याउनुहोस् न, त्यो चाहिँ डकुमेन्ट ल्याउनुहोस्।
जानु त ल्याउनु त उताबाट कोठाबाट।
व्यवसायको कुरो छ, यसले चाहिँ टोल छिमेक समाजमा परेको नकारात्मक असरको कुरा छ, उनीहरू छ।
त्यो नकारात्मक असर त्यो मैले बुझेँ।
तपाईँलाई स्थानीय सरकारले चाहिँ तपाईँलाई हटेर जानको लागि सूचित गरिसकेको छ। कानुन तपाईँले गरेको काम चाहिँ नियमभन्दा चाहिँ बाहिरको छ भन्ने कुरो तपाईँले आफैले स्वीकारिसक्नु भएको छ।
यस्तो नियमभन्दा बाहिर त अब कसरी भनौँ क्या, कि काठमाडौँ भ्यालीभित्रै खसी जिउँदो खसी ल्याउन पाउँदैन भन्नु पऱ्यो, नियमकै कुरा गर्नु होइन भने वडाले नै व्यवस्था गर्नुपर्ने हो वास्तव होइन।
होइन, पाउँदैन कुरो होइन, रेसिडेन्सियल एरियामा त पाइएन नि त।
ठिक छ, यहाँ बस्न पाउँछ भने चाहिँ यो ठाउँमा गएर बस्न तेरो उपयुक्त छ भन्नु पऱ्यो कि होइन, ठाउँ दिनु जिल्ला।
होइन, यस तपाईँको व्यवसाय कहाँ गर्ने त्यो तपाईँको चाहिँ कुरा हो नि त।
सुन्नु नै, मेरो कुराले त हुने भएन नि त। जिल्लातिर तपाईँको नगरपालिकामा बसशाला छ, जिउँदो राख्ने ठाउँ छ, बसशाला छ, तर भ्यालीभित्र छैन क्या।
तपाईँ जिल्लाको कुरा नगर्नु न, काठमाडौँ भ्यालीमा स्लटर हाउस राख्न पाइँदैन।
होइन, मैले भन समग्रमा कुरा गर्दाखेरि, मैले त जग्गा भाडा म त एग्रिमेन्ट गर्थेँ, म बसेँ, मैले के बिराएर म दर्ता गर्न गएको, पसल दर्ता छ, कम्पनी दर्ता छ, कर्मचारीले भने थोर त के परेर भने, त्यहीँको कर्मचारीले भने वडा कर्मचारीले म दर्ता यहाँ के कर नतिर्नु गएर मैले पसल कर तिर्ने, वर्षमा 1-1.5 लाख कर तिर्छु, तिर्न नगएको होइन।
यो हजुर म्याडम, हेलो हेलो, हामी यहाँ खसीमा हजुरलाई कुरिरहेको छौँ त हामी। हजुर, हामी यता खसीमा। छौँ।
तपाईँको आउटलेट छ?
आउटलेट मतलब पसल, पसल छ,
मतलब यो पसल छ? कहाँ के पसल छ?
ल हस् हस्।
मास पसलै छ, जनभावना।
कुन के नामको? ए,
यहाँ अहिले कतिवटा छ खसी अरे?
लगभग 200-250 खसी छ अहिले स्याउला राख्नलाई मात्र यहाँ अहिले खाली गरेको। यहाँ आउनु त हेर्नु।
अनि तपाईँले अझ पनि 200-250 खसी लिएर बसिरहनु भएको छ।
अब यो भनेको तपाईँले मेरो
कस्तो समय संसद त्यो?
ओहो, यहाँ देख्नुहुन्छ दर्शकबिन,
हप्तामा 2 दिन तपाईँले लगभग 1400-1500 केजी मासु ब्यारेकमा खुवाउनुपर्छ। मैले खसी नराखेर कहाँ राख्ने भन्न खोजेँ क्या, ब्यारेकमा सप्लाई गर्छु।
तपाईँले ब्यारेकमा सप्लाई गर्नुहुन्छ? कुन ब्यारेकमा?
त पिर्तना तपाईँको एक बाहिनी अन्तर्गत, अनि 5 खाल काभ्रे जिल्ला पुरै, अनि तपाईँको 15 बाहिनी सबैतिर दिन्छु। अनि अहिले स्वाट्ट कहाँ लगेर राख्ने के खसी, हेर्नु न। फेरि एउटा कुरा
यहाँ देख्नुहुन्छ दर्शकबिन, यो यहाँको समय सकिसकेपछि यो खाली भएको छैन र महानगर यतिखेर यो खाली गर्न आएको छ।
कुरो थियो, मैले बन्द गरेँ, जे जे भन्यो त्यही गरेको छु कि मैले।
यहाँ देख्नुहुन्छ खसी महानगरले।
ल म किनभने छिमेकी, म पनि एउटा डेमोक्रेट मान्छे हो, कसैलाई असर हुन्छ भनिसकेपछि म बस्न त चाहँदैन, तर समय त चाहियो नि, कुरो त्यो हो।
हजुर। ए, भनेको स्थानीयले कम्प्लेन गरे?
किनभने रेसिडेन्सियल एरिया नै हो, रेसिडेन्सियल एरियामा त घरमा सटर पनि हुनु हुँदैन, त्यो नियम त आफ्नो ठाउँमा छँदैछ।
अँ,
यहाँ सटर छन्, टहरा छन्, अस्ति भर्खर यहाँ कसको मोमो फ्याक्ट्री बनिरहेछ, तैपनि कसैलाई डिस्टर्ब हुन्छ, किनभने बाख्रा करायो, कसैलाई डिस्टर्ब भयो, मैले माने, तर समय त सार्ने समय चाहियो नि त।
हो। कति समय भयो तपाईँलाई भन्नुभएको चाहिँ? सम्बन्धित निकायले उठेर जानु भनेर कति भयो?
सम्बन्धित यो टोलको मान्छेले मलाई, यो टोल सुधार समितिले 2 वर्ष अगाडि यो गर्नु भनेर जे जे भनेको थियो मैले त्यो गरेको छु होइन।
ए, अँ,
एक किसिमले तपाईँको अदालत हुन्थ्यो भने त्यो नजिर हो, किनभने बस्नै पाउँदैन भने कि बस्नै पाउँदैन भन्नु पऱ्यो होइन, उति बेलै भन्नु पर्थ्यो।
हजुर, उति बेलै भन्नु पर्थ्यो भन्ने थियो।
अहिले आएर यो उहाँ वडाध्यक्ष नै टोल सुधार समितिको अध्यक्ष हुन्थ्यो त्यतिखेर है। त्यतिखेर चाहिँ यसरी पूर्वतिर बार्ने, यतातिर ढोका नराख्ने, मारकाट नगर्ने भनेर भनिसकेपछि मलाई सिग्नेचर पनि बनाउनु भएको छ। त्यो कागज पनि विमल होडाको अध्यक्षतामा टोल सुधार समिति अध्यक्ष
कसले? विमल होडाले? अहिलेको बालवाला वडा अध्यक्ष त्यति बेला टोल सुधारको अध्यक्ष हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो। त्यो समयमा मलाई यो सुधार गर भन्नुभयो, सुधार गर भन्नुभएको बस्नु तर राम्रोसँग गर्नु भने हो कि होइन?
फर्म भन्नुभएको छ, यो त पशुपालनमा त परेन नि त,
स्टोर रुम, यो त स्टोर रुम हो
त्यो त यो पशुपालनभित्र पर्दैन होइन। तपाईँको डकुमेन्टले तपाईँलाई सपोर्ट गर्दैन, तपाईँले जे डकुमेन्ट बनाउनु भएको छ त्योभन्दा यो काम चाहिँ फरकै हो। त्यो कुरो तपाईँले स्वीकार्नु पनि भएको छ। अब यसलाई चाहिँ तपाईँ
होइन? त्यो त मैले वडा अध्यक्षको निर्णयलाई मैले तपाईँको पहिलो कदम भनेर स्वीकारेको छु, किनभने यो टोलभित्र पहिलो कदम भनेर स्वीकारेर नै छु। तर समय त केही समय यो त लाचार बनेको चाहिँ होइन म।
होइन, यस्तो समय त तपाईँले समय नदिकन हामी एक्कासी आएको त होइन नि त, समय त हामीले पर्याप्त समय त दिएकै हो नि त।
होइन, पर्याप्त समय यस्तो छ, बर्खाको समय छ होइन,
तपाईँलाई चाहिँ त्यो बिचमा पनि तपाईँले नसकेको भए नमिल्ने हो भने चाहिँ सम्बन्धित ठाउँमा गएर त्यसलाई एक्सटेन्सन गर्ने, त्यहाँ उहाँसँग भन्ने अनि गरिसकेको छ। अब त्यति गर्दा गर्दा हो हामीले दिने जति समय त दिइसकेका छौँ त।
उसले त मागिरहेको हुन्छ, कति माग्ने, मैले कति दिने, दिनु पनि
त्यसमा पनि अब हामीले दिएको समयमा ल मैले सकिनँ, मलाई 5 दिन 7 दिन भनेको भए हुन्थ्यो। आजसम्म त चुप लाएर बसेको छ। हामी आएपछि चाहिँ अनि ठाउँ पाइन, यो भएन त्यो भएन, उसको निजी कुरा हो नि त्यो त।
त्यही हो, ठिक छ, त्यो हटाइदिने हो होइन, उसलाई दिनु ठिक छ।
चाहिँ त्यसको स्वरूप बनाउनुपर्छ, सौन्दर्य दिनुपर्छ भन्ने लाग्ने हुँदाखेरि यस्तो किसिमको चाहिँ अवैधानिक रूपमा बनाइएका टहराहरू भत्काइनुपर्छ र यस्ता किसिमका व्यवसायहरू यहाँभित्र गर्नु दिनु हुँदैन भन्ने भनाइ छ नि त होइन। त्यही हिसाबले मैले हजुरलाई धेरैचोटि रिक्वेस्ट पनि गरेको थिएँ, जुन कुरा चाहिँ गरे बार बार ताकेता गर्दाखेरि पनि गर्नु हुँदैन भन्ने कुरा चाहिँ हजुरले त्यही बेला सोच्नु थियो।
त्यस्तो त्यस्तो
हजुरको तर्फबाट हजुर राइट हुनुहुन्छ, हजुर रङ हुनु न, एउटा व्यवसाय गरेर खानुपर्छ, व्यवसाय गर्न पाउनुपर्छ, तर त्यो पनि ठाउँ हुन्छ नि त होइन, त्यो पनि ठाउँ हुन्छ। हजुरलाई बार बार चाहिँ हामीले चाहिँ सम्झाएका पनि थियौँ। अब यसको प्रमाण पनि छ हामीसँग होइन। अब प्रमाण मैले यहाँ अब भनौँ न कतिपय कुराहरू चाहिँ हामीले बिना प्रमाण बोल्ने कुरा पनि भएन, हामीसँग यहाँ प्रमाण पनि छ, मजाले तपाईँलाई चाहिँ रिटर्नमै दिएको छ क्या, मजाले रिटर्न होइन।
रिटर्नै दिएको छ नि हामीले।
अब यो मितिहरू सबै भनिदिनुपर्छ, मैले परेन।
होइन। यो 10 गते चिठी काट्नु भएर चाहिँ मलाई 20-21 गते आएको थियो यहाँ।
हजुर
20-21 गते आउँदाखेरि मैले चाहिँ यो बर्खाको समय भएको हुनाले मलाई चाहिँ केही मैले समय चाहिँ तोकेको थिएन, केही समय चाहिन्छ, बर्खाको समय छ, लग्ने बित्तिकै मतलब कतै रेडी छ र खोर रेडी भए पो त्यहाँ लगेर राख्ने हो, त्यस्तो अवस्था छैन।
हजुर हजुर,
त्यो हुनाले समय चाहिँ चाहिन्छ भनेर।
तपाईँलाई म एउटा कुरा भनौँ, पुस माघ महिनाको जाडोदेखि चलेको कुरा हो होइन। अर्को यो बर्खा सकिने बित्तिकै अर्को महिनाको जाडो होइन भइसक्यो।
होइन, यो त धेरै भएको छैन,
मैले कोअर्डिनेट गरेको, हजुरसँग कोअर्डिनेट गरेको 4 महिना भइसक्यो।
सुन्नुहोस् 2-3 महिना भयो मलाई 78 सालमा
मैले 4 महिनामा भयो, मैले कोअर्डिनेट गरेको हजुरसँग 4 महिना भयो।
होइन, यहाँ माइकिङ गरेदेखि त्योभन्दा अगाडि त
ओडामा कुरा आएको थियो होइन,
मलाई जानकारी भएको यहाँ माइकिङ गरेदेखि हो है। फेरि वडामा कुरा त छलफल भयो होला, सुन्नुहोस् त्योभन्दा अगाडि, सुन्नुहोस्
होइन तपाईँलाई जानकारी त्यो भयो। ओडामा त्यो बेला नि मैले के भनेको थिएँ नि, दर्ता खै त भनेर सोधेको थिएँ नि त।
त्योभन्दा अगाडि मलाई चाहिँ अब टोल सुधार समितिले नै तपाईँको यो यो गर्नु भनेर मलाई एउटा कागजमा सिग्नेचर गराउनु भएको थियो। मैले यता बारेँ, ऊ त्यो ढोका बन्द गरेँ, यता
सम्झौता भएको थियो।
हजुर
पूर्व ती साइडमा बार्ने भनेर लेख्नु भएको थियो, मैले त्यो गरेँ।
हजुर
त्यो गरेपछि एक किसिमले टोल सुधार समितिबाट अवैध भन्ने कि अवैध भन्ने है, टोल सुधार समितिबाट ल गर र त राम्रोसँग गर भनेको हो कि होइन?
हजुर, हो हो
अब अहिले आएर अब लगभग 1-1.5 2 महिना भयो होला, 4 महिना भएको छ मैले थाहा भएको है। माइकिङ गरेपछि मात्र मलाई जानकारी भएको कि यस्तो हुँदैछ भनेर जानकारी भएको।
माइकिङभन्दा अगाडि पनि त तपाईँले बोलाएको हो नि वडामा।
हो,
माइकिङभन्दा अगाडि बोलाएको छैन,
थियो थियो, बोला
बोलाउनु भएको
माइकिङ त माइकिङ
थियो बोला थियो बोला थियो
बोलाउनु भएको छैन, म माइकिङ अगाडि
किन
थियो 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 थियो।
माइकिङ अगाडि बोलाउनु भएको छैन। त्यो
बोलाउनु भएको छैन।
यस्तो छ क्या, हामीले छ नि कसैको चाहिँ घरमा गएर एउटा चाहिँ भुसिया कुकुर या बौलाएको कुकुर मार्ने अधिकार त नगरपालिकालाई छैन।
हामीलाई चिठी आएन, जानकारी भएन।
हामीलाई चाहिँ किनभने हामी एउटा त मानवीय हो नि त, हामीलाई पनि हामीसँग नि मानवीय गुण छ नि त। मानवताको नाताले पनि हजुरहरूको यो चाहिँ नि व्यवसाय हामी त्यही खोज्न त आएको होइन नि त, बिना सूचना त हामी आएनौँ नि त होइन। सूचना दिएर हजुरलाई सम्झाइरहेर कोअर्डिनेट गरेर आएका हौँ हामी है। हाम्रो चाहिँ यही नै हो है।
हजुर दाइ, दाइ
हस्, नमस्कार नमस्कार।
सुन्नु न म्याम, यो काठमाडौँ महानगर अथवा स्टक राख्न पाउने, गोठ बनाउन पाउने भन्ने छैन अहिले?
हजुर, अब नगरपालिका भन्दा महानगरपालिका भन्ने बित्तिकै एउटा चाहिँ यो चाहिँ रेसिडेन्सियल एरिया पऱ्यो नि होइन। रेसिडेन्सियल एरियामा चाहिँ पाउँदैन। अझ अलिकति साइड साइड एरियाहरू त छ नि त, त्यहाँ चाहिँ अब अहिले यो बाख्रा पालन व्यवसाय मात्र होइन कि कवाडीहरू पनि राख्न पाइँदैन क्या। यो अहिले हामी त यो बाख्रा पालनको मात्र कुरा गऱ्यौँ, अब हाम्रो लक्ष्य भनेको फेरि कवाडीतिर पनि जान्छ क्या।
भनेको उहाँले अब वडामा गएर दर्ता गर्छु भन्दा नि पाउनु भएन यो ठाउँमा?
यो रेसिडेन्सियल एरियामा पाइएन पाइएन पाइएन, नपाउने कुरालाई पाइएन।
यो चाहिँ व्यवसाय पाइन्छ।
जहिले नै सत्य तितो हुन्छ, रिस उठ्छ, नराम्रो लाग्ला छेडीको लागि, तर सत्य चाहिँ दिगो हुन्छ है। फेरि उहाँले सोचेर बाहिर मुभ गर्नुभयो भने त्यो नै राम्रो हुन्छ है। हस्, नमस्कार, दुःख नमान्नु होला।
होइन, दुःख मानेकै छैन, म मुभ गर्न त तयार छु नि
अब हुन्छ कि त म्याम? सुन्नुहोस् न,
वडा अध्यक्ष पनि हुनुहुन्छ बाहिर, जाउँ हजुर।
अब गर्ने
उसले के भन्यो अहिले?
उसको कुरो चाहिँ अब यहाँ खालि कुरो चाहिँ म्यानिपुलेट गर्ने, ट्विस्ट गरिरहने मात्रै।
3 दिन समय दिउँ होइन, 3 दिन दिउँ, 3 दिनको दिन एक दिन हुँदैन फर्काइदिनु बुझाउनु है।
हजुर हजुर, सोम मङ्गल बुध बिहिबार
त्यसलाई भनिदिइहाल्नुहोस् क्या, कहाँ छ ल दिया हो ए उसले माग
भनेको पहिले पर्याप्त दिनुभएको समय।
पहिला पनि दियो, अब चाहिँ बुधबारसम्म दिउँ होइन त?
गरे गरे कति दिने माग? यहाँ मुटुको रोगीहरू
विगतमा तपाईँ आफै पनि टोल सुधार समितिको अध्यक्ष हुँदाखेरि व्यवस्थित गरेर चलाउनु भनेर भन्नुभएको रहेछ नि त, व्यवस्थित भएन।
नगरेको कारण त यसो भयो नि त। ती वर्ष त उसले भाँडै दिइरहेको थिएन यहाँ होइन, बल्ल एग्रिमेन्ट आयो 2-3 महिना अगाडि मात्रै।
हजुर हजुर
स्वीकृति बाहिर घरमा ल्याएको छ, यहाँ राखेको छ।
कहाँ गर्ने त मैले किनभने आफै भन्नु नि,
हजुर।
यो चाहिँ उपयोग नीतिमा यो आवास क्षेत्र हो, त्यो पाइँदैन,
मलाई ठाउँ यो ठाउँ भनेपछि एउटा वास्तवमा भने जिल्लामा त व्यवस्थित छ, बधशाला
आवास क्षेत्रमा त्यो व्यवस्थापन भएन राम्रो।
राख्नै पाएन व्यवस्था होइन।
छ, राख्ने ठाउँ छ, यो काठमाडौँमा छैन क्या।
यो त अब तपाईँ सुधारेर हेर्नु एक दिन यहाँ घरमा भाँडामा बसेको थिएँ, सोध्नुहोस् थाहा भइहाल्छ
यो ठुलो मेरो मात्र समस्या होइन, अरूको पनि समस्या
हजुर
होइन भाइ। यसो तिमीले समस्या गरेर छोड्नु भाइ।
हो।
अब 3 दिन म्याद दिएँ आज, चौथो दिन होइन होइन त्यो मतलब त्यो तिमीले अब होइन आज तिमी ठाउँ तिम्रो कन्फर्म हुँदैन हुँदैन, मलाई मतलब त्यो भएन होइन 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 यो होइन पहिलो कुरा भएन।
दाइ अलि त समय दिनुपर्छ दाइ। अहिले ठाउँ अझै कन्फर्म भएको छैन होइन। तपाईँको निर्णय मैले स्वागत गरिरहेको छु, मैले माने तपाईँको पहिलो कदम हो यो यहाँ चाहिँ यो पहिलो कदम हो
औला चाहिँ नठडाउनु न।
आजै फर्काउँ म, अहिले फर्काइदिउँ, अहिले फर्काइदिन्छु हो ल, अहिले फर्काइदिन्छु है।
सक्नुहुन्छ, मलाई थाहा त्यस्तो गर्नु होइन। त्यो त फेरि अटेर भन्नुहुन्छ, म अटेर हुँदैन, म तपाईँ जस्तो डेमोक्रेट मान्छे हो दाइ
तिमीले यो अटेर गरेर मान्छे हो, उसको म कुरा सुन्दिनँ, अटेर हो होइन, उसको दर्तै छैन, दर्तै छैन यहाँ। डेमोक्रेट भनेर यसो छ कि जनताले दुःख दिने डेमोक्रेट हुन्छ, डेमोक्रेट पनि दुःख दिने होइन।
होइन। मैले गर्दा कसैलाई अन्याय नहोस् भन्ने खालको मान्छे हो म पनि
अन्याय तिमीलाई भएको छैन, तिमीले खसी काट्ने मान्छे, तिमीले खसीलाई काट्दिनौ भने अन्याय गर्नु हुन्छ, काट्दैनौ, मलाई नमार भन्छ नि उसले, तिमी मार्छौ कि मार्दैनौ, मारेर बेच्छौ, तिमी डेमोक्रेट त्यसो हुँदैन कि।
होइन। त्यो आफ्नो पाटो छ, त्यो आफ्नो पाटो हो।
यहाँ सुन, यहाँ सुन, मेरो कुरा सुन, यो मैले अस्ति पनि तिमीलाई तिम्रो नीति यहाँ सुन हुँदैन भनेको थिएँ।
ले भन्नुभयो, मैले मलाई केही समय चाहिन्छ भनेर मैले निवेदन पनि दिएँ।
यो खोलाको कारणले हामी ढिलो भए मात्रै हो, किन गरौँ भनेर तिमीलाई डर भएन।
हो हो हो
हिजो पनि त्यो चालचोकमा, यहाँ सुन, चालचोकमा हिजो त्यही अवस्था भएको छ।
होइन, म
यो 3 दिन म्याथ उहाँहरू सबै राखेको दिएँ है, ती 3 दिन यहाँ सुन, अब यहाँ सुन, प्रशस्त भयो पुग्दैन त।
3 दिन त कहाँ पुग्छ होइन दाइ, 3 दिन पुग्दैन दाइ, पुग्दैन क्या
बुधबार तपाईँको डेडलाइन बुधबार हो, बिहिबार डोजर चल्छ यहाँ।
अब यो बुधबार डोजो छ है, अब आजै भत्काउनु हो, आइसकेको छ, तिमीले मान्दैनौ अहिले म भत्काउँछु है, अहिले मान्दैनौ त अहिले भत्काउँछु ल, अब लामो कुरा छैन है सर।
3 दिन। सुन्नु दाइ,
कुनै बोल्नु नि उहाँलाई पर्याप्त समय दिएको छु, यसले असुविधा पनि भएको छ। अहिले हाम्रो यहाँबाट सुरु हुँदैछ कि अब यहाँ अहिले भत्काउँछ, रुद्रसम्म जाँदैछौँ, त्यहाँ ठुलो ठुलो ठाउँमा छ कि यो यस्तो चिज अटेर गर्ने। अब उहाँले जहिले पनि भनिरहेको छ कि अब खसी काट्नेलाई त म काट्दिनँ भनेर चाहिँ नकाट भने नकाटे चाहिँ उहाँ डेमोक्रेट हो होइन, नभए चाहिँ यो चाहिँ खसी काट्न आएको होइन।
त्यो त त्यो व्यवसायको अर्को पाटो हो दाइ, त्यसलाई त्यसमा दाँच्नु हुँदैन।
यो कारणले यो पुरै अव्यवस्थित छ है, अव्यवस्थित छ यहाँ। अरू पनि यहाँ भोलिदिने सम्भावना छ।
अवश्य छ, त्यही भएर मैले पहिलो कदम भन्नको कारण त्यही हो।
अब त्यस कारण पहिलो कदम होइन, यो चाहिँ तपाईँलाई 3 वर्ष अगाडि नै गर्ने। म चाहिँ किनभने सामुदायिक हित सेवा समितिको अध्यक्ष भइसक्नु तपाईँलाई बारम्बार यो असुविधा तपाईँ आफ्नो व्यवस्था गर्नुहोस् है भनेको थिएँ।
हजुर।
त्योभन्दा सिधै भाँडातिर बसेको मान्छे तपाईँ है, उहाँले दसौँ लाख कर तिर्नु बाँकी छ यहाँ, 1 लाख त यकिन भएको नै छ, त्यो पनि तिरेको छैन है। यो यसको चाहिँ व्यवसाय कर, बहाल कर के पनि तिरेको छैन।
होइन, त्यो त मैले एक महिनाभित्र
3, 4, 5 वर्षदेखि नतिर्ने यति अब उहाँ डेमोक्रेट पैसा नतिर्ने, घर बहाल गर्नु, त्यो दर्ता उहाँ गर्ने, यहाँ खोल्ने। अब त्यस कारण धेरै कुराहरू तपाईँको कारबाहीमा छ भाइ। मैले अस्ति भने समयमा गर्नुहोस्, हट्नुहोस्, व्यवस्थित गर्नुहोस्, नभए तपाईँले सबै कुराहरू तपाईँलाई लाग्छ भनेको छु है।
होइन, त्यो तिर्नुपर्ने कर त मैले
त्यसै उहाँले धेरै कुराहरू गर्नुभयो। अब तिर्नुपर्ने कर भने हुन्छ, तिर्नुपर्ने समयमा नतिर्ने।
होइन तिर्नुपर्ने त म तिर्छु, म रेडी छु।
अनि त्यो होइन, यहाँ तिरेर पनि पाएन कि तिर्नु अगाडि नियमपूर्वक आएर तिर्नुपर्नेमा नियम विपरीत म तिर्छु भने हुन्छ।
एक महिनाभित्र यहाँ हटाए पनि तिर्छु, नहटाए पनि तिर्छु दाइ। एक महिनाभित्र हटाएर पनि तिर्छु, नहटाए पनि तिर्नुपर्ने, म तिर्नमा दुःख होइन मलाई।
हामी फाइन लिनुवाला छैन कि, हामी सकेसम्म यो चाहिँ के भन्छ यसलाई नकारात्मक कर लिनुवाला होइन। सके त पैसा तिर्दैमा सबै तपाईँलाई जनताले दुःख दिने, यहाँ के भट्टीभट्टी खोलिदिउँ ठिक हुन्छ, क्यासिनो खोलिदिउँ। त्यस कारण यो ठाउँमा के काम गर्नुपर्छ आफै बुझ्नु पऱ्यो। यो काम यहाँ गर्दाखेरि अरू जनताले दुःख हुन्छ, म यहाँ आउनु हुँदैन, नियम कानुन पनि पढायो होला तपाईँ है।
मैले पढाएको छु दाइ, पढाएको छु।
दर्ता गरेर खुसुक्क झुकाएर दर्ता गर्ने, अनि आएर
झुक्काएर त नभन्नु, झुक्का होइन, दर्ता त म सुन, दर्ता गर्न
यो झुकी दर्तै भएको छैन। यो झुकाउनु त म तपाईँ झुकाउनु तपाईँ दर्ता भएको छ आउनुभयो, यहाँ सुन, दर्ता बाहिर बाहिर घरमा छ, ढकालको अगाडिको दर्ता छ है, त्यो दर्ता पसल दर्ता छ होइन,
त्यो पनि पसल छ, यो छैन।
अब त्यो दर्ता गर्न गएको बेला के के भएको छ कुरो, अब के भएर भन्नुभयो, अब सामान्य कुरोमा लिइयो होइन, त्यो आफ्नो ठाउँमा छ, मैले होइन वडा
सबै अध्ययन गरेर निर्णय भइरहेको छ। अब यहाँ तर्क यहाँ नगरौँ, तपाईँलाई पत्र दिएर हटाउनु भनिसकेको छ, 3 दिनसम्म मैले म्याद दिएँ, अब त्योभन्दा बढी पनि आजै फर्काउँछु है फेरि। ल तपाईँले अटेर गर्ने ल अहिले आउँछ त खसी कहाँ राख्ने हुन्छ।
अब 3 दिन त कहाँबाट
यो चाहिँ अब हाम्रो चाहिँ नीति यसै हो कि हामीले चाहिँ अब नमस्कार पनि गरिसकेँ है, तपाईँलाई नमस्कार गरेर मैले जनताको तर्फबाट, यहाँ सबै जनताको है, अब यो नमस्कार तपाईँले मान्नुहुन्न भने अब त्यसपछि ल माने होइन, अब यो काम नगरेर के माने त, सिद्धिहाल्यो ल।
होइन होइन दाइ, मैले मान्न त तयार छु, मानिसकेको छु, मानिसकेको छु दाइ होइन। काम त अब भन्ने बित्तिकै त कहाँबाट हुन्छ त।
ल मुखले मानेर भएन नि त। ल अब तपाईँलाई दिएको समय चाहिँ 3 दिन छ है दाइ। भनेपछि 3 दिनभित्रमा चाहिँ हामीले फेरि डोजर लिएर आउने अब अवस्था नहोस्, तपाईँले खाली गरिदिनु होला।
र दर्शकवृन्द, यो खोर हटाउन 3 दिनको समय दिएको छ र 3 दिनमा नि नहटाए डोजर चलाएर उडाउने भनेको छ महानगरले।